अहिलेको कोरोनाको जुन जोखिम छ त्योबाट चाहिँ सुरक्षाकर्मीलाई माया गरेर सुरक्षाकर्मीहरू जोगियो भने अरू नागरिक पनि जोगिन सक्छ भन्ने कुरालाई मध्यनजर गरेर घुन्सा फाउन्डेसन, त्यो घुन्सा फाउन्डेसन भनेको नेपालको सुदूर पूर्वको, त्यसमा पनि सबभन्दा उत्तरको ताप्लेजुङ जिल्ला, ताप्लेजुङको पनि सबभन्दा विकट ठाउँ जुन कञ्चनजङ्घा हिमालको चाहिँ फेदीमा भएको घुन्सा गाउँ, जहाँ चाहिँ घुन्सा फाउन्डेसन भनेर उहाँले चाहिँ याङजोङ शेर्पाले खोल्नु भएको छ र त्यहाँको चाहिँ नागरिकलाई स्वास्थ्य सम्बन्धी चाहिँ सेवा गर्नको लागि त्यो फाउन्डेसन चाहिँ खोलिएको हो र त्यहाँ स्वास्थ्य सेवा दिइरहनु भएको छ। उहाँदेखि घुन्सादेखि सम्झिएर हाम्रो काठमाडौँमा उपत्यकामा भएको ट्राफिक प्रहरीहरूलाई चाहिँ यो कोरोनाबाट बच्नको लागि पहिलो साधन भनेको चाहिँ मास्क हो र त्यो मास्क चाहिँ यहाँ वितरण गर्नको लागि यहाँ आउनुभएको छ र त्यो मास्क पनि विशेष गरिकन उहाँले महिला दिदीबहिनीहरूको क्षेत्रमा चाहिँ धेरै काम गर्नुभएको छ उहाँले। र यहाँ पनि महिला दिदीबहिनीहरू जो चाहिँ ट्राफिकमा खटिराखेको छन्, यहाँ 24 घन्टा ट्राफिक महिला प्रहरीहरू चाहिँ 24 घन्टा सडकमा खटिराखेको छन्, राति दिउँसो सबै अवस्थामा चाहिँ घाम पानी हावा धुलो केही नभनिकन खटिराखेको छन् र यो बेलामा महिला प्रहरीहरूलाई कोरोनाको चाहिँ सङ्क्रमण हुनसक्छ, उनीहरूलाई चाहिँ कोरोना रोग सर्न सक्छ, त्यस कारण त्यसबाट बचाउनको लागि चाहिँ घुन्सा फाउन्डेसनको अध्यक्ष याङजोङ शेर्पाले उहाँ ताप्लेजुङको घुन्सादेखि हामीलाई सम्झेर यो चाहिँ अहिले हामीलाई मास्क वितरण गर्नुभएको छ र यसको लागि हामी ट्राफिक प्रहरी महाशाखाको तर्फबाट र सम्पूर्ण प्रहरीहरूको तर्फबाट घुन्सा फाउन्डेसनप्रति चाहिँ आभार व्यक्त गर्दछु। यो फाउन्डेसनको अध्यक्ष याङजोङ शेर्पाप्रति म अत्यन्तै आभार व्यक्त गर्दछु र म कामना गर्दछु कि यो रोगले हामी कसैलाई पनि नछोस्, हामी यो रोगसँग जुझ्न सकौँ र यसबाट नागरिकलाई बचाउन सकौँ र हामी संस्था र हामी बिचको जुन चाहिँ सम्बन्ध समन्वय छ यो भोलिका दिनमा अझ राम्रो भएर जाओस्, म यही कामना गर्दछु। यसको लागि म पुनः यहाँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। महाशाखाका प्रमुख हुनुहुन्छ भीम प्रसाद ढकालज्यू, धन्यवाद छ। उहाँ हाम्रो अभिभावक नै हुनुहुन्छ र घुन्सा फाउन्डेसन एउटा सानो संस्था हो, तर यति बेलाको समयमा संस्था सानो भए पनि, यो चिज सानो भए पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। मास्क लगाउँ भनेर हामीले भनिरहेका छौँ, हात साबुन पानीले मिची मिची धोउँ भनेर। र यो मास्क चाहिँ मैले के सोचेँ भने म कामको सिलसिलामा बाहिर निस्किँदाखेरि मैले महिला दिदीबहिनीहरू, ट्राफिक प्रहरी महिला दिदीबहिनीहरू फिल्डमा ड्युटीमा बसिरहनु भएको देखेँ र उहाँहरूलाई मैले निहालेँ। मनमा मैले प्राउड फिल गरेँ महिला दिदीबहिनीहरू फिल्डमा खटेको देख्दा। तर सुरक्षित उहाँहरू स्वयं हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयमा उहाँले लगाउनु भएको मास्क, मैले KN95 mask लगाएको थिएँ, उहाँहरूले नर्मल लाउनु भएको थियो। मभन्दा महत्त्वपूर्ण चाहिँ उहाँहरू हो अहिलेको समयमा। तसर्थ मैले लगाउनु भन्दा उहाँहरूले लगाउनुपर्छ भन्ने मैले महसुस गरेँ। र धेरै होइन, जति पनि अहिले काठमाडौँमा महिला दिदीबहिनी, ट्राफिक महिला दिदीबहिनीहरू फिल्डमा खटेर काम गरिरहनु भएको छ, सेवा दिइरहनु भएको छ, सुरक्षा दिइरहनु भएको छ, उहाँहरूको लागि मेरो यो सानो एउटा उपहार स्वरूप योगदान हो। र KN95 जति दिदीबहिनीहरू हुनुहुन्छ, मैले अहिले सुन्दा 160 जतिजना जति हुनुहुन्छ अराउन्ड, र उहाँहरूलाई मैले दिने सोच गरेकी छु। कृपया तपाईँहरू पनि सबैभन्दा पहिला त म प्राउड फिल गर्छु, मेरो राइट साइडमा महिला दिदीबहिनी दुईजना हुनुहुन्छ। महिलाहरू हरेक क्षेत्रमा आउनुपर्छ, यो एउटा सन्देश पनि हो र आएका महिलाहरूलाई प्रोत्साहन दिनु पनि हामी महिलाको दायित्व हो। त्यसैले पनि उहाँहरूप्रति एकदम मनैदेखि सल्युट गर्न चाहन्छु। र मैले घुन्सा फाउन्डेसनको तर्फबाट केही मास्कहरू र ग्लोभ्स पनि वितरण गरेकी छु। Let's see, हामी आउँदा भावी दिनहरूमा फेरि पनि अगाडि बढ्नेछौँ र तपाईँहरू पनि यसरी नै सहयोग गर्न चाहनुहुन्छ भने महिला ट्राफिक प्रहरी अथवा महानगरीय ट्राफिक महाशाखाले मागेको होइन है, यदि तपाईँहरू दिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। आशा गरौँ। इन्सपेक्टर साहब हुनुहुन्छ, मनिषा बुढाथोकी मेरो साइडमा हुनुहुन्छ, उतापट्टि हाम्रो म्याम हुनुहुन्छ, उहाँले यो कालो कपडाको मास्क लाउनु भएको छ र अहिलेबाटै म एउटा हस्तान्तरण गर्न चाहन्छु, त्यसलाई परिवर्तन गरेर चाहिँ उहाँले यो लगाउनु हुनेछ। र यसै गरी नेपाल सरकारले लागू गरेको लकडाउनलाई पनि हामी सबैले नियम पालना गरौँ र साबुन पानीले हात मिची मिची धौँ, यो पनि भन्न चाहन्छु। र महिला दिदीबहिनीहरूको सुरक्षाको लागि मैले चालेको कदमलाई तपाईँले पक्कै पनि मन पराउनुहुनेछ भन्ने आशा गरेकी छु। र यो चाहिँ म उहाँलाई वितरण गर्न चाहन्छु र हजुरबाटै दिन चाहन्छु हो।
होइन,
ओके, ल यो लगाउनु होला है, यो खोलेर सर्टको माथि। ल मैले यो अहिले उहाँलाई हस्तान्तरण पनि गरेँ। ल।
यो 8-10 दिनसम्म हुन्छ, धोएर राख्ने लगाउँदा भयो।
हजुर, धन्यवाद छ यहाँहरू सबैलाई सहकार्य गर्नुभएकोमा धन्यवाद।
सामान हो।